दाइ नमस्कार।
नमस्कार जोजोलपा।
अब आज हामी यो जुन सम्पदा सम्बन्धीमा दाइसँग कुरा गर्ने इच्छा जागेछ, यो जुन लुभुमा हिजो अस्ति सम्पदा सम्बन्धीमा धेरै विवाद भयो, अब यो हामी कुरा एकछिनमा कुराकानी गरौँ। सुरुमा दाइको एकचोटि परिचय यसो दिने गर्नुहोस् न।
जोजोलपा, धन्यवाद कृष्ण भक्तजी। मेरो परिचय भन्नुपर्दा म डाक्टर दयाराम श्रेष्ठ।
हजुर
म यहीँ लुभुमा जन्मेको व्यक्ति हुँ, यहीँको बासिन्दा हो।
हजुर हजुर हजुर
कामको सिलसिलामा म अहिले काठमाडौँ दिल्ली बजारमा बस्छु।
हजुर
हालसालै 58 वर्ष पुरा भएर मेरो नेपाल सरकारको अनिवार्य अवकाशमा अवकाश जीवन व्यतीत गरिरहेका छौँ।
हजुर
यसै दौरानमा कामको सिलसिलामा अफिसको काम बाहेक अन्य विविध क्रियाकलापहरू गर्ने क्रममा मैले आफ्नो संस्कृति संस्कार सम्बन्धी विशेष रुचि हुने भएकोले त्यससँग सम्बन्धित
हजुर।
पानी पिउने समय भयो 10 बजेर 55 बजे डाक्टर साहेब हाँस्नुहुन्छ।
त्यस क्षेत्रमा आफ्नो रुचि भएको हुनाले त्योसँग सम्बन्धित विभिन्न पुस्तकहरू जम्मा 7वटा पुस्तकहरू निकालिसकेको छु, किताबहरू निकालेको छु।
ए किताबहरू पनि निकाल्नु भएको छ? हजुर
त्यसमध्ये सबभन्दा पहिला निकालेको यो लुभु, यो पहिला गाविस थियो, यो गाविस मात्र होइन लुभु क्षेत्र समेटिएर मैले लुभु क्षेत्र भनेर पुस्तक प्रकाशित गरेको छु भने म चाहिँ लामो अवधि भनौँ अब 41 वर्ष 5 महिना 14 दिन नेपाल सरकारको निजामती सेवामा बिताएको हुनाले निजामती सेवामा 41 वर्षमा मेरो अनुभव भनेर एउटा अन्तिममा पुस्तक निकालेर जम्मा 7वटा पुस्तक निकालिसकेको छु।
हजुर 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 हो हजुर हजुर। अनि दाइ यो खास लुभु नामाङ्कन बारे चाहिँ एकपल्ट भनिदिनुहोस् न, लुभु नाम कसरी हुन गयो?
लुभुको बारेमा भन्नुपर्दा लुभु क्षेत्र नै मैले समेट्ने गरेको छु।
हजुर
लुभु एउटा व्यापारिक केन्द्र अहिलेसम्म पनि रहँदै आएको छ।
हजुर
यो क्षेत्रको महत्त्व अहिलेको मात्र होइन, युगीन ढुङ्गे युग थियो एकताका मानव बस्तीको समाज विकास नहुँदैमा ढुङ्गे हतियार हाम्रो यो लुभु नजिकै तल गोदावरी खोला छ, पवित्र गोदावरी नदी छ।
हजुर हजुर हजुर। ओ अँ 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 हजुर। ए तल तल गोदावरी खोला। हजुर।
त्यो नदीमा ढुङ्गे युगमा प्रयोग गरिने मानवीय ढुङ्गाको हतियार फेला परेको छ।
हतियार। हजुर हजुर हजुर।
जुन त्यो फेला परेको हतियार ढुङ्गे युगको थियो भनेर प्रमाणित भइसकेको भएर त्यो फेला परेको शिलापत्र भन्दा पनि ढुङ्गे युगमा मानव जातिले प्रयोग गर्ने हतियारहरू दुईटा फेला परेको छ।
के त्यो कुनै शिलापत्रहरू छ कि? हजुर हजुर।
त्यो चाहिँ हाम्रो गोदावरी क्षेत्रमा फेला परेको हुनाले त्यो बेलादेखिको सभ्यता छ भन्ने बुझ्न सकिन्छ।
अँ भनेपछि पुरानो। अँ भनेपछि
पुरानो ढुङ्गे युगको हतियार अहिले यो राष्ट्रिय सङ्ग्रहालयमा राखेको छ, कुनै व्यक्तिले हेर्न सकिन्छ।
ए राष्ट्रिय सङ्ग्रहालय।
त्यस्तै त्यसपछि यहाँ लुभु क्षेत्रमा रहेको तल लाछीमा उमामहेश्वरको ढुङ्गाको मूर्ति छ। त्यो चाहिँ दोस्रो तेस्रो शताब्दीको भनेर पुरातत्वविदहरूले अनुमान गरेको छ।
हजुर
त्यस्तै हाम्रो लुभुकै सत्तलमा बराह क्षेत्र बराहको मूर्ति छ, त्यो चाहिँ पाँचौँ छैटौँ शताब्दीको भनेर पुरातत्वविदहरूले अनुमान गरेको छ।
हजुर
यसले के थाहा पाउन सकिन्छ भने दोस्रो तेस्रोदेखि नै यहाँ सभ्यताको विकास भएको भन्ने अनुमान गर्न सकिन्छ।
हजुर।
अब यो भयो पौराणिक कुरा भनौँ कि अब
पौराणिकको कुराहरू। त्यसपछि हजुर
प्रमाणित रूपमा लिखित आधारको शिलापत्रहरूको आधारमा भन्ने हो भने विक्रम सम्वत 1016मा उल्लेखित यो लुभु क्षेत्रभन्दा पूर्व उत्तरतिर नरेन्द्र देवको अभिलेख छ, नेपाल सम्वत 80 सालको।
हिसाबमा अभिलेख। ओहो अँ
त्यो अभिलेखमा उल्लेख भए अनुसार यो लुभु क्षेत्रतिर त्यो विक्रम सम्वत 1016 साल अथवा नेपाल सम्वत 80 सालतिरै यो चाहिँ
भनेपछि यो लिच्छवी कालतिरको कुरा हो कि अझ अगाडिको?
लिच्छवी भन्दा पनि पहिला अझ अगाडि हंसगृह ड्रङ भन्ने उल्लेख गरेको छ त्यो शिलापत्रमा।
हजुर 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 हजुर
त्यो हंसगृह ड्रङ भनेको त्यो बेला लिच्छवी पूर्वको चलन चल्तीको शब्द अनुसार हंसगृह ड्रङ भनेको ठुलो एउटा सहर र बस्ती विकास भएको भन्ने त्यसले जनाउँछ।
हजुर
अनि यहाँ चलेको प्रचलन अनुसार चाहिँ किराँतीहरूले प्रयोग गर्ने नागको पूजा, प्रकृतिको पूजा गरिन्छ तिनीहरूले। त्यस्तै बासुकी नागको पनि पूजा गर्ने भएकोले किराँतकालमा पनि यो ठाउँ महत्त्वपूर्ण रहेको भनेर हाम्रो यो लुबुमा अद्यापि पनि चलन चल्ती छ।
हजुर हजुर हजुर
जस्तै यस्तै बेला हो, यस वर्ष चाहिँ पानी धेरै परेको छ, केही गरी रोपाइँ गर्नको लागि पानी पुगेन भने पानी माग्ने चलन छ।
चलन यो चाहिँ मैले पनि सुनेको।
त्यो पानी माग्ने विशेष प्रकारको नागलाई पूजा गर्ने भएकोले यो किराँती बेलादेखिको चलन रहेको भन्न सकिन्छ।
हजुर हजुर
त्यसपछि रामायण र पौराणिक महाभारत कालको प्रयोग गर्ने हो भने, त्यो बेलाको अध्ययन गर्ने हो भने पौराणिक कालमा सिंह ऋषिले तपस्या गरेको ठाउँ, गौसिंह तीर्थ रहेको स्थान भन्ने धार्मिक कथनले पनि यो अति महत्त्वको स्थान भएको भन्ने बुझ्न सकिन्छ।
को युगमा हजुर लुबुको हजुर स्थान हजुर
अब तपाईँले सोध्नुभएको लुबु कसरी रहन गएको भन्ने बारेमा कुरा गर्ने हो भने लुबु के हो, यसको पुरानो नाम के हो भन्ने हाम्रा यहाँ बुवा आमा बाजे बज्यैहरूलाई सोद्धाखेरि उहाँहरूले सुवर्ण छत्रपुर भन्नुहुँदो रहेछ।
यो मैले सुनेको नाम यही हो।
हजुर, लुबुको पुरानो नाम सुवर्ण छत्रपुर भन्नुहुन्छ। यसबारे मैले केही अनुसन्धान र विभिन्न यस सम्बन्धी अभिलेखहरू अध्ययन गर्दा चाहिँ लुभु भनेको चाहिँ एउटा लुमु भन्ने शब्दबाट अपभ्रंश भएर आएको देखिन्छ।
गर्दाखेरि
लुमु भनेको नेपाल भाषामा लु भनेको सुन, मु भनेको भुकचा भन्छन्।
सुन
त्यो भुकचा भनेको च्याउ हो। च्याउ एउटा छत्र, एउटा छाता।
ए
मु भनेको छाता, लु भनेको सुन।
हजुर
त्यही लुमुको संस्कृत शब्द सुवर्ण छत्र हुँदो रहेछ।
हजुर
त्यो सुवर्ण छत्रको नेपाल भाषामा लुमु, लुमु भन्ने बित्तिकै सुवर्ण छत्र त्यो हुन गएको देखिन्छ। यो पनि धेरै शिलालेखहरूमा, शिलापत्रहरूमा लुमु भन्ने शब्द धेरै ठाउँमा रहेको हुनाले यस क्षेत्रको नाउँ सुवर्ण छत्र हो।
त्यो
त्यो सुवर्ण छत्रको नेपाल भाषामा लुमु हो। त्यो लुमुलाई करिब करिब अब नेपाल सम्बत 760 भन्दा पहिला भनौँ न 400-500 वर्ष अगाडि लुमु भनेर प्रचलित भएको त्यो शब्दलाई शब्द क्षयीकरण हुँदा हुँदा लुमु, लुम्भु, रुम्भु, अब कालान्तरमा ललाई र भनेर पनि उच्चारण गर्ने हुनाले कहीँ कहीँ रुम्भु भने पनि उल्लेख गरिएको छ।
धेरै कुराहरू
धेरै ठाउँमा धेरै अभिलेखहरूमा लुमु भन्ने शब्द रहेको छ। त्यो लुमु लुमु भन्दा भन्दै अहिले आएर लुभु भन्ने भएको भन्ने अनुमान गर्न सकिन्छ।
अहिले आएर
अब लुभुको कुरा गर्ने हो भने धेरैले प्रचलित छ, प्रचलित जनजिब्रोमा प्रचलित छ, तर प्रमाणित रूपमा प्रमाणित हुन नसकेको एउटा तथ्य के छ भने गङ्गा महारानीले लुभु बस्ती सारेको भनेको छ।
हजुर यो चाहिँ मेन चाहिँ मैले यो सुनेको छु यो कुरो।
यसमा चाहिँ धेरै अब जनजिब्रोमा सबैले थाहा भएको भएर मैले अध्ययन अनुसन्धान गर्ने क्रममा गङ्गा महारानीले 680 नेपाल सम्बत पछि हरिहर सिंह मल्लले पाटनमा राजकाज चलाएको अवस्थामा उहाँको मुमा लुभुमा बस्ती सरेको रहेछ।
हजुर
लुभुको बस्ती विस्तार गर्नको लागि आफूले खाने थाल, सुनको थाल बेचेर बस्ती विस्तार गर्न गरेको, लुभुको बस्ती विस्तार गरेको भन्ने जुन भनाइ व्यापक र चर्चाको विषय भएको थियो। यो भनाइ चाहिँ धेरै मान्छेले थाहा पाएको र भन्ने गरेको, सुन्ने र सुनाउने गरेको पनि यथार्थ छ। तर त्यो उहाँ लुभुमा बस्ती सर्न भन्दा पहिला लुमु भन्ने अभिलेखहरूमा त्यो उल्लेख भएको हुनाले त्यो चाहिँ अलि मिथ्या हो कि भन्ने शङ्का लगाउने ठाउँ छ।
हजुर
हालसालैको कुरा हो, केही दशक अघि सरस्वती मन्दिर पनि यस्तै जीर्ण भएर भर्किन लागेको बेलामा पनि पुरातत्व विभाग नेपाल सरकार र स्थानीय जनताको सहयोगमा पुनर्निर्माण गर्दा केही मिटर बाटोबाट दक्षिणतिर सारेको थियो।
कहाँको भन्नुभयो हजुरले?
तल सिमटल, अहिले सिमटल भन्छ, सरस्वतीको मन्दिर जुन अहिले अघि नै मैले भने नि योग नरेन्द्र मल्लको शिलापत्र रहेको ठाउँमा त्यो धारानिरको सरस्वती मन्दिर, त्यो मन्दिर केही मिटर दक्षिणतिर सारेर बनाएको थियो।
तलको चौतारा, त्यो धारोको अमृत धारा, हजुर, सरस्वती मन्दिर। भनेपछि डाक्टर साहब, अब जुन म पनि यताउति लुभुकै बासिन्दा हो, मैले सोचेभन्दा डाक्टर साहबले जुन कुराहरू भन्नुभयो, म जताततै जाँदाखेरि पनि लुभुको विषयमा अब यतिको कुरा चाहिँ सायद चाहिँ लुभुमा थोरै मान्छेले चाहिँ थाहा छ। जुन डाक्टर साहबले जुन यो अब परापूर्वकालको ढुङ्गे युगदेखिको अध्ययन गरेर लुभुको परिचय दिनुभयो, सायद यो बडा अनौठो लाग्यो। यो कुराहरू सायद चाहिँ दर्शकहरूले हेर्दाखेरि अझ लुभु कस्तो छ भन्ने कुरा चाहिँ यो क्षेत्रबाट, यो क्षेत्रका मान्छेहरू अथवा चाहिँ धेरै विदेशी मान्छेहरूले पनि बुझ्न सकिन्छ। भनेपछि यो हाम्रो लुभु चाहिँ यो मोटामोटी रूपमा चाहिँ अब नौलो नयाँ बस्ती कुनै 20,000 1200 वर्ष अगाडि सृष्टि भएको चाहिँ होइन, धेरै अगाडिको लुभु भन्न चाहिँ हामीले सकिन्छ।
सकिन्छ।
हजुर
त्यो ढुङ्गे युगदेखिको यहाँ हाम्रो प्रमाणित रूपमा भएको हुनाले त्यो बेलादेखिको नै सभ्यताको विकास भएको क्षेत्र भन्ने बुझ्न सकिन्छ।
हजुर हजुर
अब प्रमाणित रूपमा त्यो 80 सालको नरेन्द्र देवको अभिलेखपछि यस लुभु क्षेत्रमा लुभुको कोर बस्तीमा नेपाल सम्बत 567 जुन चाहिँ नेपाल विक्रम सम्वत 1503 हुन आउँछ, त्यो बेला यक्ष मल्लको पालामा लुभुको तल्लो लाछीमा नारायणको मूर्ति स्थापना गरेर सुवर्ण छत्र चढाएको भन्ने हृदयराम भन्ने र जीवब्रह्म भन्ने आदि व्यक्तिहरू मिलेर यक्ष मल्लको पालामा सुवर्ण छत्र चढाएर नारायण देवल नारायण मूर्ति स्थापना गरेको भन्ने शिलालेख प्रमाणित रूपमै अद्यापि छँदैछ।
हजुर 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 हजुर
त्यसपछि पनि हाम्रो लुभु महालक्ष्मी मन्दिरभित्र एउटा कागज भेटिएको छ, जसमा नेपाल सम्बत 669 देखि 887 सम्मको सामानहरूको सारिणी बारेमा विक्रम सम्वत 1605 देखि 1823 सम्मको कागजमा पनि सामानहरू त्यहाँको विवरणहरू बारे उल्लेख भएको अनुसार यो पनि एउटा प्रमाणित रूपमा लिन सकिन्छ।
हजुर
अनि लुभु स्थापना गरेको भन्ने बारेमा पनि एउटा पशुपतिनाथमा तामापत्र चढाएको हरिहर सिंह मल्लको पालामा आफ्नो सन्तानको रक्षा होस् भनेर कामना गरेर लुभु स्थापना गरेको, त्यसमा 9वटा पीठ 9वटा पोखरी सहित एउटा लुभु भनेर लुभु बस्ती स्थापना गरेको भन्ने एउटा तामापत्रमा नि भेटिएको छ।
हजुर। ए, यो लुभु बस्ती चाहिँ दायाँ बायाँ। हजुर
अनि तल लाछीमै रहेको गणेश मन्दिरको सँगै रहेको शिलालेखमा पनि नेपाल सम्बत 741 विक्रम सम्वत 1677 मा
हजुर हजुर
विभिन्न मूर्तिहरू स्थापना गरेको शिलापत्र छ भने सबैभन्दा धेरै सम्पदाहरू स्थापना गरेको चाहिँ तल सरस्वती मन्दिर परिसरमा रहेको दुईटा शिलापत्र छ, जसमा एउटा संस्कृत भाषामा छ भने अर्को नेपाल भाषामा, तर लिपि प्रचलित नेपाल भाषाको प्रचलित लिपि र अन्य विभिन्न लिपिहरूमा लेखेको छ। जस अनुसार चाहिँ त्यो बेला नेपाल सम्बत 819 अथवा विक्रम सम्वत 1755 तिर कोनी हिटी, अहिले हामी अमृतधारा भन्छौँ, त्यो एउटा, अनि पाटी त्यहाँ सँगैको पाटी, अनि तल लाछीमा रहेको अमोघ सिद्धि चैत्य, अनि त्योसँगै हलाहल तथागत भनेको लोकेश्वर, अनि पोखरी।
हजुर हजुर, लोकेश्वर, हजुर। अनि एउटा कुरा डाक्टर साहब, त्यो लोकेश्वर मूर्ति त मैले बुझे अनुसारमा चाहिँ एकपल्ट हराएको थियो भन्ने सुन्छु नि।
त्यो अहिले हराएकोले अर्को प्रतिमूर्ति हलाहाल लोकेश्वर स्थापना भइसकेको छ, अर्को लोकेश्वर स्थापना भइसकेको छ।
अरू स्थापना। हजुर,
त्यो लोकेश्वरको स्थापना सँगसँगै त्यो शिलालेखमा उल्लेख भए अनुसार ढुङ्गाको चौतारा बनाएको र भैरव मूर्ति पनि स्थापना गरेको भन्ने उल्लेख गरिएको छ।
उल्लेख गरे। हजुर
त्यो शिलालेखमा उल्लेख भए अनुसार हरिकृष्णको छोरा हरिशङ्कर पात्रवंशले त्यो स्थापना गरेको र त्यो स्थापना गर्दा धेरै ठुलो उत्सव गरेर योग नरेन्द्र मल्ल, त्यो बेलाको राजा योग नरेन्द्र मल्ललाई पनि निमन्त्रणा गरेर सुवर्ण छत्र चढाएको भन्ने उल्लेख छ।
हजुर। ए, योग नरेन्द्रको राजा। हजुर हजुर। उल्लेख। हजुर
अहिले हामीहरूले त्यो शिलालेखमा भएको अनुसारको ढुङ्गाको चौतारा र भैरवको मूर्ति फेला पार्न सकेको छैन।
हजुर
यो फेला पार्ने क्रममा हामी अनुसन्धानमा जागेको छ।
हजुर हजुर
तल हाल सिमटलस्थित चौतारा रहेको त्यो पिपलको रुख चाहिँ रोपेको 2015 देखि 20 सालतिर मात्र भन्ने सुन्न आएको छ।
हजुर
यो शिलालेखमा उल्लेख भए अनुसारको ढुङ्गाको चौतारा कहाँ छ भनेर हामीले पत्ता लगाउन सकेको छैन।
हजुर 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 हजुर।
मासिन पुगेको छ कि कहाँ छ, भैरवको मूर्ति पनि त्यो पत्ता लगाउन बाँकी छ।
भनेपछि यो जुन हाम्रो लुभु बस्तीभन्दा दायाँ बायाँ अब धेरै बस्तीहरू अहिले चाहिँ बाक्लो अवस्थामा चाहिँ हामीले हेर्न सकिन्छ। यो सबैको तुलनामा चाहिँ भनेपछि लुभु चाहिँ सुरुको चाहिँ बस्ती भयो
हजुर
होइन। त्यही भएर चाहिँ सायद चाहिँ यो लुबुमा अब मैले पनि यसो अनुसन्धान गरेर हेर्दाखेरि अब अरूको तुलनामा, अब हामी अरू गाउँ चाहिँ नभनौँ, अब अरूको तुलनामा चाहिँ लुबुमा चाहिँ अब धेरै मठ मन्दिर देव देवता अब पाटी धारा जुन अघि डाक्टर साहबले भन्नुभयो पीठहरूले अब लगभग समग्र रूपमा धेरै देव अबहरूले चाहिँ यो घेरेको रहेछ यो लुभु होइन। अब हामी कुरा अलिकति मोडौँ डाक्टर साहब। डाक्टर साहबले अब जुन लुबुको परिचयहरू धेरै दिनुभयो, अब यो सबैले चाहिँ बुझ्ने छ लुभु कस्तो कसरी हुन गयो। अब मैले भन्दा डाक्टर साहबले धेरै कुराहरू यो विषयमा आइसक्यो। अब हामी एउटा विवादतिर चाहिँ जाउँ। लुमा हाल विवाद भइरहेछ जुन चिबा मन्दिर सारेर, यसमा अब हामीलाई पनि साह्रै नमजा, अब धेरै क्षेत्रबाट दबाब आयो लुबुमै, अब धेरै कुराहरू चाहिने नचाहिने धेरै कुराहरू भयो। अब यसरी आफ्नै गाउँमा झगडा हुँदा त हामीलाई त अलिकति नमजा हुन्छ होइन। अब यो विषयमा अब हामी त अनभिज्ञ हो, डाक्टर साहबसँग हामी केही सोध्ने मौका लिएर मैले डाक्टर साहबलाई धेरै खोज तलास गरेँ। अब जुन अघि डाक्टर साहबले भन्नु, डाक्टर साहबले यता हुनुहुन्न, लुबुमै जन्मेको भए पनि उता काठमाडौँतिर बस्नुभएको रहेछ। मैले धेरै तलास गरेर डाक्टर साहबको फोन नम्बर पाएर आज जुन यो जुन भेट्ने सुवर्ण, मैले सुवर्ण छत्रपुर अघि जुन डाक्टर साहब हो सुवर्ण छत्रपुरमा सुवर्णै मौका पाएँ, म आफूलाई पनि गर्व ठान्छु। अब हामी यतातिर जाउँ न डाक्टर साहब, यो जुन चिबा मन्दिर सर्यो, यो समग्रमा जुन चिबा मन्दिर सार्यो, हामी अब मैले डाक्टर साहबलाई यही चिबाकै विषयमा भेट्न चाहेको, अब हामी यही विषयमा कुराकानी गरौँ।
को भन्ने कुरा आयो।
यो समग्रमा चाहिँ अब जुन चिबा मन्दिर सर्यो, अब जे जस्तो सुकै अब अवस्थामा भए पनि चाहिँ चिबा मन्दिर सर्यो होइन। म प्रमुख सुरुमा डाक्टर साहबसँग चाहिँ यो क्वेसन राख्छु कि यो चिबा मन्दिर सार्दाखेरि त्यहाँको जुन छेउछाउ, अब छेउछाउ भन्दा नि अरूको भन्दा नि मेन त्यहाँको जनताहरू, त्यहाँको चाहिँ टोलवासीहरू को मनसाय के छ यो चिबा सम्बन्धीमा, त्यो एकचोटि भनिदिनुहोस् न। डाक्टर साहब पनि त्यहाँ अब बुझार्थ गर्नुभएको होला।
यो सम्बन्धमा कुरा गर्नुभन्दा पहिला म त्यो चिबा अथवा अमोघसिद्धि चैत्य भएको स्थानको बारेमा केही कुरा भन्न लाग्छु भन्ने।
हजुर, भन्नुहोस्। हजुर,
त्यो स्थानमा सबभन्दा पुरानो नारायण देवलको मन्दिर अघि नै भने मैले, हजुर, त्यो त्यही परिसरमा एउटा नारायण देवल छ, त्यसपछि लोकेश्वर, अनि नित्यनाथ मैले भने अघि नै 5औँ शताब्दीको, अनि नारायण कृष्ण मन्दिर छ, अनि त्योसँगै पाटी छ, त्योसँगै हाम्रो ऐतिहासिक डबली छ।
त्यसको पछाडि पूर्वतिर, त्यही परिसरमा। हजुर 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 हजुर।
डबली भन्नाले नित्य,
त्यो डबलीमा त्यो अझ एउटा चाहिँ हाम्रो के भन्छ त्यो नाम मलाई आएन, नासद्य भन्छ नि होइन, नित्यनाथ।
त्यही त यो नित्यनाथ भनेको नासद्य, नासद्यको अगाडि एउटा डबली छ, त्यो चाहिँ एकदम ऐतिहासिक हो।
हजुर, नित्यनाथ। हजुर हजुर हजुर
त्यसपछि त्यहीँसँगै बासुकी नाग छ, अनि त्यसपछि हामोदेव छ, त्यहाँसँगै
हजुर। हाम्रो त्यो भन्दाखेरि यो त मलाई पनि थाहा भएन।
हामोदेव मेरो बुवा बाजेले अनि यो कुन देउता भनेर सोधेको, अनि त्यहाँ लाछीबाट नुच्छेफल जाने ठाउँमा हामोदेव भन्ने दायाँतिर हेर्न सकिन्छ।
हजुर, हजुर
त्यस्तै लुकुमादेव पनि छ, लुकेको यो पिशाच चतुर्दशीको दिनमा पूजा गर्ने लुकुमादेव।
हजुर।
लुकुमादेवहरू त धेरै प्रशस्त छन्। त्यो लाछीको कुरा गर्ने भने त्यहाँ लुकुमादेव छन्। अनि छसमाई छ, चार बाटो हेरेको त्यही स्थानमा
भनेपछि त्यो परिसरमा धेरै एउटै ठाउँमा चाहिँ धेरै चिजहरूको चाहिँ त्यहाँ चाहिँ एकै ठाउँमा चाहिँ रहेछ।
यति यति धेरै छन् कि छसमाई त्यहीँ छ।
हजुर
फेरि अर्को पार्टी छ, गणेश मन्दिर मैले कुरा गरिहालेँ। अनि गीता मन्दिर 2028-29 सालतिर ईश्वरानन्दले स्थापना गरेको गीता मन्दिर छ।
हजुर
त्यसपछि अर्को सानो अर्को नारायणको मूर्ति छ।
हजुर।
त्यसपछि ऐतिहासिक कलात्मक सूर्यविनायकको मन्दिर छ।
ओहो, त्यही
त्यो मात्र नभई हाम्रो परम्परागत यहाँका बासिन्दा नेवार समुदायले यसी पर्व मनाउने जुन चाहिँ कार्तिक महिनाभरि आकाशदीप बाल्ने चलन छ, हाम्रो नेवार समुदाय मात्र होइन अरूले पनि गरिन्छ।
कार्तिक चाहिँ यो पूर्णिदेखि।
कार्तिक महिनाभरिमा आकाशदीप बाल्नको लागि प्रयोग गरिने यसी आकाश लिङ्गो भनिन्छ खास गरी, त्यो लिङ्गो ठहर्याउने ठाउँ पनि रहेको छ।
हजुर
त्यो सँगै पाटी छ अनि घाट पनि छ। त्यो घाटमा हरेक कुराको हाम्रो अब जन्मनुभन्दा पहिलेदेखि मरेको 2 वर्षसम्म पछि पनि वार्षिक रूपमा गर्ने कार्यको लागि त्यहाँ घाटमा अनेक संस्कारहरू गर्नको लागि घाटको थियो भने लिङ्गोफुस भनेको अब त्यसबारे अध्ययन अनुसन्धान गर्नै बाँकी छ कि त्यो लिङ्गफुसमा पनि एउटा घाट छ, राजकुलो त्यसैमा पानी आइरहेको हुँदो रहेछ। फेरि अर्को दिशाबाट पनि पानी आउने गरी त्यो लिङ्गफुस भन्ने रहेको छ। यसमा अझै अध्ययन अनुसन्धान गर्न बाँकी छ।
हजुर। भनेपछि यो लुभु क्षेत्र अब बडा विचित्रको रहेछ, लुभु धेरै पुरानो रहेछ।
हजुर।
त्यो मध्येमा पनि जुन यो सम्पदाहरूले चाहिँ सम्पदा मध्येमा सबैभन्दा बढी भएको चाहिँ यो तल लाछी रहेछ।
अब यो
हजुरको भनाइ अनुसारमा त्यही देखिन आयो हो।
अध्ययन गर्ने क्रममा धेरै नै सम्पदा भएको सङ्ख्यात्मक रूपमा झन्डै अब मैले 20-21 वटा समेत सम्पदा रहेको छ।
धेरै धेरै नै भयो। हजुर।
योभन्दा माथि लाछीमा पनि त्यस्तै रहेको छ, त्यसमा पनि छ, बढी त्यहीँ भएको देखियो।
त्यो अर्थमा अन्त छैन भने होइन कि सबैभन्दा बढी। हजुर हजुर हजुर। अब डाक्टर साहब, अब जुन यो सम्पदाको अब सबैभन्दा बढी भएको त्यहीँ भयो, विवाद त्यहीँ भयो, सबैको चासो त्यहीँ भयो होइन। अब यो एउटा कुरा सोधौँ न, अनि यसरी सम्पदा एक स्थानबाट अर्को स्थानमा अब कुन हिसाबमा सार्न सकिन्छ अब, र त्यो विषयमा एकचोटि भनिदिनुहोस् न।
अब मैले सुने अनुसार, मैले देखे अनुसार अलिकति त्यहाँ गणेश मन्दिर र यो अमोघसिद्धि चैत्य चिबाहालाई सार्ने विषयमा अलिकति विवाद भएको देखिन्छ।
हजुर हजुर
त्यो पुनर्निर्माण गर्दा अलिकति ठाउँ सार्नुपर्ने किन र किन नगर्ने किन गर्ने भन्ने विषयमा मेरो व्यक्तिगत कुरा राख्ने हो भने म त अहिले लुबुमा जन्मेको भए पनि लुबुप्रति माया छ, दिल्ली बजारमा बस्छु।
हजुर। हजुर, आफ्नो ठाउँ र
कामको सिलसिलामा यो काठमाडौँ र ललितपुर लुबु भनेको केही छैन, यो यातायातको सुविधाको कारणले आउने जाने क्रम भइरहन्छ।
हजुर सुविधाले गर्दाखेरि हामी नजिकै भन्नुपर्छ। हजुर
म त अब कामको सिलसिलामा लुबुमा बसेको मान्छे दिल्ली बजारमा सरेँ।
हजुर
अब अहिले तपाईँले बोलाउनु भयो, म दिल्ली बजारबाट सरेर यहाँ आइपुगेको छु।
हजुर।
यो भनेको त
यातायात।
कार्य सिलसिलामा प्राकृतिक कुरा हो कि यो सार्ने सर्ने सर्न दिने भन्ने कुरा चाहिँ यो प्राकृतिक रूपमै हुने गर्दछ।
हजुर हजुर।
त्यही भएर यो सर्ने शब्द नै किन राखेको होला, त्यो सर्नुपर्ने सरिरहेको भएको हुनाले नै यो सर्ने शब्द राखेको हो।
विकास भयो। हजुर हजुर
अब हामी भनौँ अहिले दिनमा छौँ, अनि केही घन्टापछि त फेरि रात हुन्छ।
हजुर। अन्तै हुन्छ।
यो रात दिन भनेको त यो पृथ्वी गोलो घुमिरहेको हुनाले रात दिन भयो।
हजुर हजुर।
यो पृथ्वी आफै पनि सरिरहेको हुन्छ।
हजुर
एक वर्षमा सूर्यलाई एक चक्कर लागेको हुन्छ, त्यही एक चक्कर लाएर सरेको हुनाले नै ऋतु परिवर्तन भएको हुँदो रहेछ।
हजुर। परिवर्तन हुन्छ, त्यसमै मान्छे भइरहेछ।
त्यही पृथ्वी नै चलायमान भएपछि त वैज्ञानिकहरूले यो पत्ता लगाएको छ कि यो संसारमा जति पनि वस्तुहरू छन् हरेक वस्तु चलायमान हुन्छ।
हजुर
हामीले देखिने वस्तु जुन ठोस रूपमा देखिन्छ त्यसलाई सानो टुक्रा गर्दै गर्दै गयो भने अणु, परमाणु, अनि त्यसपछि के के इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्ने हुन्छ।
हजुर हजुर।
त्यो सानोभन्दा सानो कणमा परिवर्तन भएपछि पनि त्यो हामीले देख्न नसक्ने, कुनै यन्त्रबाट पनि देख्न नसक्ने गरी टुक्रा गर्यो भने एउटा किरणको रूपमा परिणत हुन्छ भन्ने मैले सुनेको छु।
हजुर हजुर
तिनीहरू पनि क्षण क्षणमै परिणत हुन्छ। बौद्ध दर्शन अनुसार चाहिँ यो संसार सबै क्षणिकवाद हो, प्रत्येक वस्तु परिवर्तन हुन्छ, चलिरहन्छ भनेपछि त अब यो सार्न हुँदैन भन्ने त लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर।
यस्तै सारेको सरेको आफै सरेको छ भने काठमाडौँ उपत्यकामा भएका सम्पदाहरू धेरै ठाउँमा सारेको छ।
ए सारे सर्ने गरिन्छ। हजुर
अब यो त मान्छेले सार्ने भयो, सम्पदाहरू सार्ने भयो।
हजुर।
2072 सालको भूकम्पमा काठमाडौँ उपत्यका 1 देखि 1.5 इन्च हो कि 1.5 फुट भन्ने हो, अहिले मैले बिर्सेँ, आफै पनि उत्तर पश्चिम उपत्यका नै सरेको छ अरे।
ऊ आफै सरेछ, सरेको छ।
त्यो कसको के लाग्छ? अब यसरी सर्ने क्रम हुन्छ, महासागरहरू सर्या हुन्छ, महाद्वीपहरू सरेको हुन्छ।
हजुर हजुर। यो चाहिँ हिमालय पर्वतै सर्यो भन्छ।
तिब्बतको पठार र भारतीय उपमहाद्वीप सर्दा सर्दै त्यसको परिणामस्वरूप त हिमालय पर्वत सगरमाथा नै बन्न गएको छ यो सर्ने क्रममा।
हजुर हजुर।
अनि मानवले सर्ने क्रममा मैले एउटा हिजो मात्रै मैले एउटा पत्ता प्राकृतिक भयो, मान्छेले सारेको।
हजुरले जुन यो भन्नुभयो यो प्राकृतिक भयो। हजुर
तिब्बतमा एउटा पुरानो एउटा सहरै सारेको उदाहरण छ।
हजुर
त्यो सहर पुरै सहर एक ठाउँबाट अर्को सहरमा अर्को ठाउँमा सार्दाखेरि नेपालका बौद्ध विद्वानहरूलाई पनि सहभागी गराएको भन्ने मैले सुन्नमा आएको छु।
हजुर हजुर
अब त्यो त धेरै पहिलाको कुरा भयो। अब रानी पोखरी भर्खरै सारेको छ। त्यो सारेकोमा जीर्णोद्धार गरेकोमा पहिला सानो मन्दिर थियो, त्योभन्दा अग्लो बनाइएको छ। एउटा इन्ट्रेस्टिङ कुरा के तपाईँलाई बताउन चाहन्छु भने केही वर्ष अघि यही बेला यो वर्षाको मौसममा नैकापमा तिनठाना भन्ने ठाउँमा यस्तो एउटा घटना भयो कि एउटा घर र इनार कम्पाउन्ड वाल पुरा घेरेको एउटा ठाउँ छ।
हजुर।
त्यो ठाउँमा सुतिरहने मान्छेलाई केही पत्तै नपाइकन 50 मिटर तल सरेको आफै आफै।
आफै।
जब बिहान उठेको बिउजिएको बेला त 50 मिटर तल सरिरहेको कसैले पत्तै छैन।
ओह।
त्यो प्रकृतिले यस्तो सारेको, यस्तो सरेको ठाउँ छ भने अब सुन्धारा स्थित भीमसेन स्तम्भ भनेर हामी धरहरा भन्छौँ, नेपाल भाषामा त धरग्वारा भन्छ, ठुलो ग्वारा भन्छौँ।
हजुर। तर यो कुरा चाहिँ मैले सुनेको छैन। हजुर हजुर हजुर। ठुलोलाई ग्वारा भन्छ। हजुर।
त्यो पनि पुरानो अहिले जुन भत्केको मध्ये अवशेष भाग छ त्यसलाई पन्छेर पूर्वपट्टि सारेर अर्को नयाँ धरहरा स्थापना गरेको छ।
अहिले हाल त्यो निर्माण भइसक्यो। ए त्यो पनि सारेछ। हजुर।
धरहरा तयार भइसकेको छ,
ए हजुर, तयार भइसक्यो, हामी यहीँबाट हेर्न सकिन्छ।
सकिन्छ। त्यसपछि अघि नै मैले भनेको लिङ्गो उठाउने जुन ठाउँ थियो त्यो नारायण मन्दिरको अगाडि यो अमोघ सिद्धि चैत्यको अगाडि एउटा लिङ्गो गाड्ने खाल्डो छ।
हजुर
त्यसको मुख पहिला दक्षिण पश्चिम फर्काएर परापूर्वकालदेखि नै बनाएको थियो। त्यसलाई लिङ्गो ठहराउनुको लागि त्यही उत्तर दक्षिण पारेर खाल्डो खनेर अनि उठाउने चलन थियो। यो विकासको क्रममा यो खासै त्यो बेलाको भन्ने हो भने बिजुलीको तारको कारणले त्यहाँबाट नमिल्ने भएकोले अहिले पूर्व उत्तरतिर मुख पारेर अहिले त्यो लिङ्गो उठाउने र ढाल्ने प्रक्रिया चलेको छ।
हजुर हजुर। अब डाक्टर साहबले जुन कुरा गर्नुभयो तैपनि अब मेरो आफ्नो मन पनि अलिक कता कता चाहिँ जुन डाक्टर साहबले व्याख्या गर्नुभयो मैले कुरा काट्न त नसकिने अवस्था भयो। अब हाम्रो जुन यो तलको लाछी त समग्र रूपमा अब जुन यो चिबा सरेको हामीले हेर्दाखेरि लाछीको त लगभग अस्तित्व अब रहन अलिक गाह्रो होला कि डाक्टर साहब, यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब?
मैले अघि नै भने त्यो लिङ्गोलाई लिङ्गोको मुख मात्र सार्या होइन, त्यो लिङ्गोको उचाइ समेत छोटो पारेर त्यो लिङ्गो ढाल्ने र उठाउने काम गरेको छ।
ए त्यो काट्नु भएको थियो त्यतिखेर,
त्यो बेला त्यसरी काटेरसम्म पनि गरेको थियो।
देउता पनि काटियो।
त्योटा पनि काटेको भने अब त्यो यस्तो हुँदो रहेछ।
हजुर हजुर
अब मैले योभन्दा अघि जति भने नि स्थानान्तरण गर्ने क्रममा प्राकृतिक रूपमै अब यो निरन्तर चलिरहन्छ।
हजुर
हामीले नसारे पनि, हामीले आफै नसरे पनि प्रकृतिले पनि सर्ने भनेपछि त अब यो सरेर राम्रो हुने नसरेर राम्रो हुने भन्दा पनि त्यो बेलाको अवस्था कस्तो थियो, यो मैले अघि नै भनेको जति कुरा बोलिसकेपछि कसैले सार्न हुँदैन भन्ने जस्तो लाग्छ।
हजुर हजुर
केही कुरा यो व्यवस्थापन पक्ष स्थानीयवासीको कमजोर हुनसक्छ, मेरो कमजोर हुनसक्छ, स्थानीय भक्तजनको कमजोर हुनसक्छ।
हजुर हजुर हजुर,
त्यो यथास्थानमा राख्नुपर्ने नपर्ने किन भन्ने अलिकति पृष्ठभूमि म बताउन चाहन्छु। त्यो योग नरेन्द्रको पालामा स्थापना गरेको अमोघ सिद्धि चैत्य र त्यही सँगै गणेश मन्दिर रहेको छ। गणेश मन्दिर भनेको हाम्रो सबै लुबुवासीको श्रद्धा र आस्था भएको, सबै सम्पदामा आस्था त रहन्छ।
आस्था भएको।
कुनै पनि सानोभन्दा सानो जन्मदिन मनाउँदा पनि, कुनै एउटा उत्सव मनाउँदा, चाडहरू आउँदा पहिलोपटक गणेश पूजा गर्ने चलन छ।
हजुर, हाम्रो हिन्दू संस्कार।
यो त अवसरमा मात्र होइन, हिन्दू संस्कार, बौद्ध संस्कार सबै धर्मावलम्बीहरूले गणेशलाई आस्था राखेर पूजा गर्न आउँछन्।
हजुर हजुर हजुर
त्यो अवसरमा मात्र नभएर नित्य पूजा भनेर यो प्रत्येक घरबाट एउटा घरमुलीले गणेश पूजा गर्न आउने चलन छ।
हजुर
त्यो गर्न आउँदाखेरि सबै देवी देवता भएभरको मूर्तिहरूलाई पूजा गरेर घुम्ने चलन छ।
हजुर
अब 1755 मा स्थापना गरेको बेला, त्यो बेला जति मान्छे हिँड्थ्यो त्यो बेलाको भन्दा अहिले बढी मान्छे हिँड्ने आवरजावर गर्ने भइसक्यो।
हजुर हो
त्यो बेला हिँड्ने मान्छेको भन्दा हजारौँ गुणा बढी आवरजावर यातायातको आउने जाने हुने भइसक्यो।
हजुर।
त्यो भइसकेपछि अब कालान्तरमा विभिन्न समयमा भुइँचालोले गर्दा अथवा त्यहाँ रहेका रुख बिरुवाहरू उम्रेर घाँसपातहरू भएर, अझ भनौँ त पिपलको बोट उम्रेर जीर्ण अवस्थामा पुगिसकेको थियो।
त्यो छेउकै एउटा गणेश मूर्ति बन्छ अहिले चाहिँ।
त्यही भनेको मैले भन्न खोजेको, त्यो गणेश मन्दिरमा पनि धेरै जीर्ण भयो।
हजुर
अनि त्यो यातायातको धेरै आवरजावरको कारणले गर्दा त्यो सडक छेउमै भएको हुनाले गाडीहरूले ठुल्ठुला गाडी आवरजावर गर्ने भएकोले त्यहाँ जानेर नजानेर अन्जानवश ठक्कर दिनु पुग्ने, बाटोमा धेरै सवारी साधन आवरजावर गर्दा ठक्कर दिएर त्यो ठुल्ठुला गाडीहरू आएर ठर्केर त्यो एकदमै जीर्ण अवस्थामा र त्यो चैत्यको धेरै भागहरू बिग्रेर खसेको अवस्थामा थियो।
हजुर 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 हजुर
यो अवस्था भइसकेपछि सबैलाई चिन्ता भयो, कसो होला, भगवान् आफैले पनि मलाई चाहिँ यो ठुलो गाडी आएर मलाई यो समस्या भयो, मेरो ज्यान जोखिममा पर्यो, मेरो घर जोखिममा पर्यो, कसो बोल्न सकेको भए त उसले धेरै पहिला भनिसकेको हुन्थ्यो।
हजुर हजुर
तर त्यसको बोली हामी भक्तजनहरूले मनमा आयो। अनि मनमा आएपछि त्यहाँका स्थानीय बासिन्दाहरूले यो जीर्णोद्धार गर्ने, पुनर्मर्मत गर्ने सिलसिलामा छलफल गरेर नेपाल सरकार पुरातत्व विभागलाई अनुरोध गरेको बेला चाहिँ सोही अनुसार कुरा सुनेर अनि मर्मत गर्ने पुरातत्व विभागमा अनुरोध गरेर, हुन त अब सबै मिलेर गर्न पनि सकिन्छ, त्योभन्दा बढी अब कानुनभन्दा पनि स्रोत साधन नेपाल सरकारले जुटाउन सकिन्छ भनेर अनुरोध गरे बमोजिम त्यो बनाउने प्रक्रिया सुरु भएपछि त्यही स्थानमा बनायो भने फेरि त्यस्तै गति हुने भयो।
हजुर हजुर हजुर, एउटा पुरातत्वमै कुरा गरेको थियो। हजुर हजुर हजुर, कानुनमै। हजुर,
एक त मन्दिरको सुरक्षा भएन, भत्किने डर भयो।
भएन।
अर्को प्रत्येक दिन नित्य पूजा गर्न आउने बा आमा हामी पनि तल अमृतधारामा मुख धोएर भयभरको देवी देवताहरू बिहानै घुम्ने, परिक्रमा गर्ने, दर्शन गर्ने चलन थियो।
हजुर
यो सवारी साधनको कारणले गर्दा धेरै पटक त्यहाँ घुम्न जाने सिलसिलामा मन्दिरभित्र पस्ने बेला, पसेर बाहिर निस्कने बेला सवारी साधनले ठक्कर दिएर धेरै दुर्घटनाहरू भइसकेपछि त त्यस्तो अवस्था भइसकेपछि एक त मन्दिरको संरक्षण नहुने भयो, अर्को भक्तजनलाई जनधनको क्षति हुने देखेर उचित व्यवस्थापन गर्न भनेर स्थानीय व्यक्तिहरूले नेपाल सरकारसँग अनुरोध गरेको देखिएछ।
हजुर, ए त्यो पनि भइसकेको थियो। हजुर, नहुने भयो। हजुर हजुर हजुर,
अनि यो पनि कस्तो छ भने अहिले आएर स्थानीय निकाय ऐनमा पनि यस जुन स्थानमा रहेको सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने, आफैले गर्ने, नभए अरूसँगको सहयोग लिएर गर्ने भन्ने रहेको छ।
ए हजुर हजुर
स्थानीय निकाय ऐन अनुसारै अनि उचित ठाउँमा गर्ने भन्ने भएको हुनाले केही पर उचित स्थानमा राख्दाखेरि संरक्षण हुने, भक्तजनको पनि हुने, सर्न नपर्ने किन, सर्नुपर्ने किन भनेपछि त्यति जायज भइसकेपछि सार्ने नै उपयुक्त हुन्छ भन्ने हिसाबले सार्नको लागि यो प्रक्रिया अगाडि बढेको देखिन्छ।
हजुर, ए भन्ने कुरा। हजुर, ए हजुर, ए डाक्टर साहबले धेरै कुराहरू जानकारी दिनुभयो।
अब यो कुरा चाहिँ यहाँका जनताहरूले चाहिँ बुझुन् भन्ने मेरो पनि चाहना छ। अनि अर्को एउटा दुईवटा कुरा गरौँ न। अब जुन यो चिबा मन्दिर सर्यो, अरू कुनै सम्पदाहरू लुभुभित्रमा सार्ने हजुरलाई कुनै जानकारी छ कि?
अहिलेलाई हामीले त्यो सार्नुपर्ने त हाम्रो बाध्यता हो नि त, रहर त होइन, कुनै रहरले कसै कुनै व्यक्तिको रहरले होइन।
र हजुर हजुर
त्यही भएर त्यही कारणले मैले अघि भनेको कारणले गर्दा नि त्यो सार्नै पर्ने भएको हुनाले सार्नुपर्छ भन्नेमा कसैको विमति छैन।
हजुर
केही कुनै व्यक्तिहरूले त्यो अवस्था नबुझेको, स्थानमा अध्ययन भ्रमण नगरेको, अवलोकन नगरेको कारणले कुरा सुनेर त्यो कुरालाई अलि अर्को अनर्थ लगाएर सार्न हुन्न भन्ने कुरा आएको मात्र हो।
हजुर हजुर हजुर
त्यसमा हाम्रो अथवा भक्तजनको कमजोरी के हुनसक्छ भने उहाँहरूलाई बुझाउन नसकेको हुनसक्छ।
हजुर हजुर
उहाँहरूले यथार्थ कुरा, मैले यो अहिले भनेको कुरा पनि श्रोता दर्शकहरूले सुनिरहेको भए त यो सार्न नपर्ने कुनै कारण छैन भन्नु होला जस्तो मलाई लाग्छ।
हजुर
धन्न बाटोको कारणले गर्दा मात्रै अहिले त बिग्रिन लागेको मात्र छ, बिग्रिएको छैन, बनाउन सकिन्छ।
हजुर।
अहिले चिबाहा सारेर बनाएर सबैले राम्रो काम गरेको भन्ने सुन्नमा आएको छ, राम्रो भन्ने सुन्नमा आएको छ।
अहिले अन्त्य अवस्थामा त धेरैले चाहिँ राम्रै भनेको छ, सुरुमा विवाद भयो। हजुर हजुर
यो त राम्रै गरेको हो, नसारेको भए त फेरि त्यस्तै अवस्था हुन्छ भन्ने थियो।
हजुर
कुनै पनि प्रक्रिया अपनाउँदा विधि विधान हुन्छ, अवश्य पनि हुन्छ। अब त्यो कुन स्तरकोले के काम गरेको अनि त्यो के काम गर्दा कुन चाहिँ विधि अपनाउनु पर्छ भन्ने मूल कुरा हो।
हजुर
जस्तै राष्ट्रपतिले गरिने हरेक सांस्कृतिक परम्पराहरू साइट बिना गरेको छैन, साइट हेरेरै गर्नुपर्छ अनि त्यो के के विधि अपनाउनु पर्छ त्यही अनुसार मन्त्रीहरूले ठुलो मान्छेले गर्दा पनि साइट हेरेर गर्छ।
हजुर हजुर हजुर।
त्यही मात्र नभई हामी सर्वसाधारण जनताले पनि कुनै व्रतबन्ध, विवाह आदि, जङ्कु आदि गर्दाखेरि साइट हेरेर गरिन्छ त, गरिन्छ।
यो सायद हामी त्यही सिस्टममै छ,
तर हामी जन्मदिन मनाउने बेला त साइट हेर्दैनौँ।
हेर्दैन।
कुनै एउटा अब सत्यनारायण पूजा गर्ने भनेपछि दिन एउटा राम्रो हेर्ने, अथवा पूर्णिमाको दिन अथवा बिहिबारको दिन भन्ने हुन्छ, तर साइट हेरेर गर्ने भन्ने हुँदैन।
हजुर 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 हजुर।
अनि त्यसमा प्रक्रिया कति लामो हुन्छ त? अब भनौँ न, अब गर्न नहुने काम चाहिँ यो राज्यको तर्फबाट गरिरहेको छ। विजया दशमीभन्दा अघिल्लो दिन स्याक्को ट्याक्को भन्छन्। अब कस्तो दुष्कृति रहेको छ भने जति मार्यो त्यति फल पाउने रे। अब त्यो भनाइ पनि मलाई विमति लाग्छ। 54 राँगा 54 बोका काट्ने रे। अब त्यो दसैँमा त्यसरी राज्यको स्तरबाट 54 बोका 54 राँगा काट्ने विधि अनुसार अनि सबै ठाउँमा गरेको छ त, त्यही विधि गरेको छ र दसैँ त मान्ने हो नि त।
मान्ने दसैँ दसैँ नै हो,
दसैँ मान्नको लागि अनि यहाँ पनि त अनि लुभुमा एउटा बोका काट्दो रहेछ। अनि हाम्रो प्रत्येक घरमा कोहीले बोका काट्छ, कसैले गच्छे अनुसार, आफ्नो स्थिति अनुसार, आफ्नो स्तर अनुसार कसैले रातो भाले एउटा काट्छ।
आफ्नो दक्ष गच्छ गच्छ।
म त केही पनि काट्दैन, नरुवल चढाउँछु म त। अनि अब मैले बोका काटेन, अब राज्यले 54 राँगा काट्यो भनेर लुभुको जनताले काटेन अथवा भक्तपुरको जनताले काटेन,
हजुरको भनाइ अब कुरा काट्ने मान्छेलाई धेरै कुराहरू हुन्छ।
त्यसरी भन्न त मिलेन। आफ्नो गच्छे अनुसार, स्तर अनुसार त्यो कसले गरेको, कुन स्तरले गरेको त्यो अनुसार गर्नुपर्छ।
हजुर
त्यो गर्दाखेरि स्थानीय जनताको गच्छे अनुसार, स्थानीय जनताको सल्लाह अनुसार, त्यहाँका संरक्षण गर्ने भक्तजनहरूको राय अनुसार उहाँहरूले गरेको जस्तो देखिन्छ।
हजुर
अब तिमीहरूले गरेको यो पुगेन, त्योभन्दा ठुलो गर्नुपर्ने, साहित्य हेर्नुपर्ने भन्ने कुरा त कुन स्तरको व्यक्तिले कुन समुदायले कसरी गर्ने हो भन्नेमा निर्भर हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अनि डाक्टर साहब, एउटा अब मैले यो प्रश्न सोध्न त अलिकति अनुचित होला, तैपनि यहाँ हल्लाको त अब हामीले कुरा अगाडि बढाउँ। अनि यो महालक्ष्मी मन्दिर पनि सर्छ भन्ने हल्ला छ के यो यसको केही बनाउनुहोस् न, यो महालक्ष्मी मन्दिरको विषयमा पनि एकचोटि यसो भनिदिनुहोस् न।
मैले अघि नै दुईचोटि भनिसकेँ, यो महालक्ष्मी मन्दिरको पीठ भनेको वनदेवीको रूपमा रहेको लुभुभन्दा पूर्वमा रहेको गुन्डुमा वनदेवीको मन्दिर छ।
हजुर हजुर।
त्यो महालक्ष्मीको पीठ देउता त सबैको हो।
ए हाम्रो लुभुको होइन यो? होइन, म त अहिले माथि।
लुभु स्थानभन्दा केही माथि गुन्डुमा जङ्गलमा रहेको छ।
हजुर
त्यहाँबाट घिमिरे ठोकमा महालक्ष्मीको पीठ सार्यो, त्यहाँबाट देवी स्थानमा सार्यो।
हजुर हजुर
देवी थानमा सारेको बेलामा त्यही हरिहर सिंह मल्लले जात्रा पर्व चलाउनको लागि लुभुको माथि लाछीमा रहेको हालको माथि लाछी रहेको पुरानो देउछे अद्यापि भन्दै आएको छ, त्यहाँ सारेको थियो।
हजुर हजुर,
त्यहाँबाट पनि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि त्यहाँबाट पनि हाल अवस्थित रहेको मन्दिर सारेको अवस्था थियो।
ए ओहो,
अब त्यो चाहिँ अब ठुलो पनि रहेको यो महालक्ष्मी नगरपालिका भन्दा नेपालभरिको सबै भक्तजनहरूको आस्था र विश्वास भएको हुनाले समयमा संरक्षण र सम्वर्धन भइआएकोमा अहिले बिग्रेको त छैन, भत्कन लागेको पनि छैन, यथार्थ रूपमा एकदम सग्लो अवस्थामा छ।
हजुर हजुर, त्यो चाहिँ छैन। हजुर, राम्रै छ।
त्यही भएर यो सर्ने सार्ने भनेको त अब चिबा मन्दिर किन सारेको हो मैले भनिहालेँ, गणेशको मन्दिर सार्न लागेको छ त्यो किन भनिहालेँ।
हजुर हजुर,
त्यो जीर्ण अवस्थामा पुगेकोले पुनर्निर्माण गर्दाखेरि फेरि पनि त्यसरी जीर्ण नहोस् भनेर सार्न लागेको हो। अब महालक्ष्मी मन्दिर सग्लो अवस्थामा रहेकोलाई सार्नुपर्ने भन्ने क्वेसन आउँदैन।
कुनै अवस्था देखिएन।
जीर्ण भएको बेलामा सार्नै पर्यो भने सार्न सक्छ, स्थानीयवासीको अनुरोधमा सल्लाहमा त्यो चाहिँ हुनसक्छ।
हजुर, अनुरोधमा। हजुर,
तर अहिले त्यस्तो सर्नुपर्ने र सार्ने योजना पनि मैले छ जस्तो मलाई लाग्दैन।
अझ बुझ्ने भाषाले भनिदिनुहोस् न।
अब मैले यो सम्पदा सार्न हुनेसँग र नहुनेसँग जोडेर जुन बाटो विस्तारको कुरा आयो, यो नितान्त सम्पदा सार्ने कारण के हो भनेर मैले अघि नै स्पष्टसँग भनिसकेँ। नसार्नुपर्ने, सार्नै नहुने अथवा नसारिकन राख्नुपर्ने, जीर्ण अवस्थामा भएकोलाई मर्मत गर्दा गर्नुपर्ने भन्ने कुरा आयो। यो सम्पदा सार्ने नसार्नेसँग सम्बन्धित सरोकार निकाय भनेको स्थानीय निकाय र भक्तजन र नेपाल सरकारको पुरातत्व विभाग संस्कृति मन्त्रालय अन्तर्गत रहेको छ भने बाटो विस्तारको लागि हेर्ने निकाय छुट्टै छ, यातायातसँग सम्बन्धित मन्त्रालय छ, भवन विभाग छ, सहरी विकास विभाग छ, तिनीहरूले हेर्ने कुरा हो।
छुट्टै छ,
त्यो दृष्टिकोणले मैले व्यक्तिगत रूपमा विचार गर्दा त त्यो अघि नै विवादको कुरा आयो, हामीले यो सम्झाउनु भएन।
सार्ने नसार्ने हाम्रो कुरा होइन। हजुर,
विवादको कुरा किन आयो भन्नेमा स्थानीय व्यक्तिहरूको पनि कमजोर हुनसक्छ। सार्न नपर्नाको कारण किन भनेर बुझाउन नसकेकोले यो विवाद हुन गएको हुनसक्छ। उहाँहरूले विवाद गर्न खोजेको हुँदा नै झन् छिटो छिटो रूपमै सबैलाई सम्झाएर लोकप्रिय भएर सबै प्रचार प्रचार भएर लुभुको बारे प्रचार प्रचार हुन गयो। यसमा त उहाँहरूलाई झन् धन्यवादै दिनुपर्छ।
नत्र यो गुम्सिने।
अब अर्को दृष्टिकोणबाट त्यो व्यक्तिगत रूपमा अब कसै कसैले एउटा व्यक्तिको घरमा पर्ने गरी ठुलो बाटो चौडा गरेर ल्याउँछ, त्यो सारेपछि बाटो चौडा हुन्छ भन्ने कुराको यो सम्बन्धी योजनाहरू नेपाल सरकारको सहरी विभागसँग सम्बन्धित हुन्छ, त्यो भिन्नै पाटो हो। त्यसबाट त्यो दृष्टिकोणबाट पनि मेरो व्यक्तिगत रूपमा विचार गरेको बेला चाहिँ यथास्थानमा राखेको भए त्यो संरक्षण नहुने नहुने भट्कने भट्कने पक्का पक्की नै छ।
हजुर, हो हो, हजुर
यदि त्यो उहाँहरूले भने अनुसारको स्थानमा स्थापना गरेको भए संरक्षण नहुने अर्को छ भने त्यो मन्दिर यस्ता यस्ता स्थानमा चाहिँ त्यो यस्ता स्थानमा राखेर अनि उनीहरूले बाटो ल्याएको भए त झन् त्यो दायाँ बायाँको घर त अझ धेरै भड्काउनु पर्ने स्थिति आउँदो रहेछ त।
हजुर
त्यो दृष्टिकोण चाहिँ उहाँहरूले बुझ्नु भएको रहेनछ, त्यो पनि बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर,
यस्तो कार्यहरू निरन्तर रूपमा भइ नै रहन्छ। सार्नुपर्ने ठाउँमा सार्ने, सार्ने नपर्ने ठाउँमा नसार्ने, यथास्थानमा राख्नुपर्ने भए यथास्थानमा राख्ने, त्यो समयले भन्दो रहेछ, समयअनुसार हुँदो रहेछ। यसरी हामीले हाम्रो पुस्ताले जति पनि हामीलाई हाम्रा अगाडिको पुस्ताले जिम्मा दिएको सम्पदाहरू छन्, जति पनि आफूले दायित्व निर्वाह गर्नुपर्छ त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, जोगाउने भएका मेटाउनु भएन, भएका मासिसकेका, हामीभन्दा पहिला मासिसकेका सम्पदाहरू छन्, तिनीहरूलाई सकेसम्म खोजी गर्ने।
जसरी हुन्छ हामीले संरक्षण गर्ने, त्यसलाई मेटाउनु चाहिँ भएन।
अहिले त भैरवको मूर्ति त छैन त, त्यो कहाँ गयो, कसले गर्यो?
मैले पनि यो सुनेको छैन यो।
अब त्यो शिलापत्रमा बकाइदा भैरवको मूर्ति स्थापना गरेको भनेको छ।
हजुर
त्यस्ता कुराहरू पत्ता लगाउने, संरक्षण गर्ने अनि सकेसम्म राम्ररी सम्वर्धन गरेर आउने हाम्रा आउने पुस्तालाई हस्तान्तरण गर्न पर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, हस् त डाक्टर साहबबाट धेरै कुराहरू सिक्यो। अब यो जुन यो हाम्रो युट्युब च्यानल चाहिँ हेरिराख्नुभएका अब दर्शक तथा अन्य सबै अब हाम्रा मित्रहरूले चाहिँ या लुभुका टोलवासीहरूले यो विषयलाई गहिरो रूपमा हेरिदियोस् भन्ने मेरो अब चाहना पुरा गर्दै डाक्टर साहबलाई अब यहीँबाट चाहिँ हजुर अन्तमा केही अब अझ यहाँका आदिवासी अथवा चाहिँ बासिन्दाहरूलाई केही भन्ने अन्त्यमा छोटो मिठो एउटा चाहिँ कुरा भनिदिनुहोस्।
अन्तमा केही भन्नु। अन्त्यमा कृष्ण भक्तज्यूलाई धेरै धन्यवाद छ। मैले आफूले जानेका भोगेका कुराहरू बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म अन्तमा एउटा के भन्न चाहन्छु भने अघि नै मैले भने हराएका मन्दिरहरू मूर्तिहरू खोजीको विषयमा छौँ। कसैले हराएका मूर्तिहरू धेरै हराएको छ। नारायणको मूर्ति, महालक्ष्मीको मूर्ति, महाभैरवको मूर्ति, लोकेश्वरको मूर्ति, अझ त पुरानो होइन नयाँ नै गोदावरी घाटमा एउटा टुङ्गो भन्ने छ, त्यो पनि बेपत्ता भएको छ।
ओ
त्यो सिकिस्त भइसकेपछि राख्ने नागले बनाएको ब्रह्मनाल पनि पुरेको अथवा कहाँ भएको त्यो अवस्था छ।
त्यो अस्ति उपेन्द्र भाइले पनि चाहिँ भनेको थियो नि यो ब्रह्मनाल चाहिँ यो
तिनीहरू त्यहाँ अब पुल बनाउने क्रममा त्यो कुन कसको बदमास अथवा अन्जानले त्यो मासिएको हुनसक्छ। त्यस्ता कुनै पनि हराएको मूर्तिको फोटोहरू छ भने कृपया सम्पूर्ण महानुभावहरूलाई मेरो के अनुरोध छ भने त्यो फोटो मलाई पठाइदिनुहोस् अथवा सामाजिक सञ्जालमा राखिदिनुहोस्, ताकि यहाँबाट विदेशी गएका ती सम्पदाहरू त्यहाँ गएर म्युजियममा हेरेर पत्ता लगाएर नेपाल फर्केका धेरै छन्।
हजुर हो हामीले फिर्ता ल्याउन सकिन्छ।
त्यस्तै गरी हाम्रो मूर्तिहरू हराएका मूर्तिहरू पनि फर्काउनको लागि त्यो सामाजिक सञ्जालमा प्रचार गरिदिनु भए आभारी हुने थियौँ। यो अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। अन्तमा कृष्ण भक्तजीलाई मेरो PhD थेसिसबाट बनाएको बन्देपुर बारीगाउँ श्री षडक्षरी लोकेश्वर भन्ने पुस्तक निकालेको छु।
हजुर
यो पुस्तक चाहिँ त्रिभुवन विश्वविद्यालयको बौद्ध अध्ययन विभागले पाठ्यक्रममा अतिरिक्त रिफरेन्सको रूपमा पनि राखेको उहाँले म यो पुस्तक हस्तान्तरण गर्न लागेको छु। धन्यवाद।
धन्यवाद।
ल, नमस्कार।